आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाल भारत सीमा सम्बन्धी समस्यालाई लिएर अहिले राष्ट्रिय बहस भइरहेको अवस्था छ। सीमा सम्बन्धी समस्याको विषयले अहिले संसद समेत अवरुद्ध भएको अवस्था छ। आज मैले नेपाल भारत सीमा समस्या समाधानको विषय चाहिँ के हुनेछ, के हुन सक्छ त भनेर बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ प्रभाकर शर्मा, जो सीमा सम्बन्धी अन्तर्राष्ट्रिय जानकार अथवा विद समेत हुनुहुन्छ, सर्वे इन्जिनियर समेत रहनुभएका। उहाँले नाइजेरिया र क्यामरुन लगायतका देशहरूमा लामो समय सीमा समस्यामा काम गर्नुभएको छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु दीपकजी, धन्यवाद।
तपाईँ सीमामा अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँहरू काम गरेर अघि मैले भने जानकार राख्ने विद विज्ञमा पर्नुहुन्छ। नेपालमा पनि सीमा भारत र नेपालबीच अहिले सीमा समस्या जोरदार रूपमा उठिरहेछ। यसले मुलुकलाई अलिक तरङ्गित पनि बनाएको अवस्थामा छ। यो समस्या कि यो जटिल भइरहने, कचल्टिरहने हो कि यो समाधान पनि हुन सक्ने देख्नुहुन्छ?
म त यो सीमा समस्या चाहिँ नि समाधान पनि हुने देखिरहेको छु। तर यसको लागि चाहिँ नि हामीले चाहिँ नि सही तरिकाबाट चाहिँ नि अगाडि बढ्नुपर्छ। जुन चाहिँ नि नेपाल सरकारले अहिले जुन गरिरहेछ त्यो चाहिँ नि मलाई सकारात्मक लाग्छ कि यसले चाहिँ यो के भन्छ भने कुनै पनि विवाद समाधान गर्नको लागि दुई पक्षको वार्ता हुनुपर्छ। वार्ता अगाडि तयारी हुनु पर्यो। तयारी भन्दाखेरि के भने दुईजनाको चाहिँ नि झगडा भएको छ भने सुल्झाउनको लागि एक अर्काले आफ्नो चाहिँ नि जे जति अब आफ्नो गुनासो हो अगाडि राखेर फेस टु फेस बसे भने त्यो सुल्झिन्छ। त्यसको लागि चाहिँ नि कन्फिडेन्स बिल्डिङ मेजर्स भन्छ कि हाम्रो युएनमा जुन गरे कन्फिडेन्स बिल्डिङ मेजर्स भनेको के भने हाम्रो राजनीतिक चाहिँ नि अब हाम्रो पोलिटिकल will छ। पोलिटिकल will भएपछि अब अर्को आयो कन्फिडेन्स बिल्डिङ मेजर्स भन्छ। जुन कन्फिडेन्स बिल्डिङ मेजर्सको चाहिँ नि जुन अब जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ नि अब हाम्रो चाहिँ नि अब रासपा पार्टीको जुन रवि लामिछाने पार्टीको नेताको हिसाबले जुन भारत भ्रमण गर्नुभयो र त्यसपछि हाम्रो चाहिँ नि अब हाम्रो चाहिँ नि शिशिर खनालजी परराष्ट्र मन्त्रीको चाहिँ नि उसमा पदबाट चाहिँ नि उता भारत भ्रमण गर्नुभयो।
परराष्ट्र मन्त्री।
यो सबै एकदम सकारात्मक चाहिँ नि चिजहरू हुन्। यसले गर्दाखेरि दुई देश बिचको विश्वास चाहिँ नि बढ्दै जान्छ र यो कुरा पनि निस्किया छ। सीमा विवादबारे पनि हाम्रो शिशिर खनालजीले चाहिँ नि निकाल्नुभयो। त्यो पनि एकदम फेस टु फेस गरेर के हामीलाई एक अर्कालाई केले चाहिँ नि पीडा दिइरहेछ त।
तपाईँ त्यो अन्तर्राष्ट्रिय सीमा विज्ञको हैसियतले भन्दा शिशिर खनालजीको मन्तव्यलाई त्यो सकारात्मक पाटोतिर गइरहेछ?
मलाई त एकदमै सकारात्मक के अरे तर्फतिर गइरह जस्तो लाग्छ। किनभने पहिला चाहिँ नि हामीले यसरी खुलम खुल्ला चाहिँ नि भारतसँग चाहिँ नि यसरी यो प्रेस कन्फरेन्स बोलाएर एमबेसीभित्र त्यसो गरे जस्तो मलाई जानकार छैन, होइन। यो चाहिँ नि किनभने उहाँको चाहिँ नि यो अहिले युवा जुन चाहिँ नि पिँढीहरू छन्, युवाहरूले चाहिँ नि अलिकति देशलाई कतैतिर लैजाउँ, हामी चाहिँ नि देश चाहिँ नि किन पछाडि परेका छौँ भनेदेखि हाम्रो चाहिँ नि जुन अब विभिन्न कारणहरूले पहिलाको जो विभिन्न कारणहरूले अब भ्रष्टाचारदेखि लिएर यो सीमा विवाद पनि टेट टेट भन्छ कि फेस टु फेस भन्छ अन्तर्राष्ट्रियमा, त्यो फेस टु फेस चाहिँ नि नभएर चाहिँ नि भएको पनि हो। र चाहिँ नि हाम्रो चाहिँ नि अब गुनासो के छ, उनीहरूको गुनासो के छ, दुइटै हेरेर उनीहरूले एउटा चाहिँ नि निगोसिएसन्समा जानु पर्यो। त्यसको लागि चाहिँ नि वातावरण बनाउनु पर्यो, जुन वातावरण चाहिँ नि अलि बनिरहेको जस्तो मलाई लाग्छ।
जस्तै देशभित्रै चाहिँ फेरि अब असहमति र राजनीतिक ध्रुवीकरण देखिएको छ नि। प्रधानमन्त्रीले एउटा कुरा बोल्नुभयो, अरू विपक्षीहरूले चाहिँ त्यो विषयमा प्रधानमन्त्रीबाट स्पष्ट आउनुपर्छ अथवा त्यसलाई चाहिँ नि संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर देशभित्रै चाहिँ फेरि असन्तुष्टि र अविश्वासको वातावरण छ नि त।
त्यो चाहिँ नि किन भयो भनेदेखि अब प्रधानमन्त्रीले चाहिँ नि अलिकति बोल्दाखेरि उहाँले चाहिँ नि जुन भाषा प्रयोग गर्नुभयो नि, भाषा चाहिँ नि जुन प्रयोग गरेको सुरुमा चाहिँ नि त्यसको चाहिँ नि फेरि स्पष्टीकरण पनि दिनुभयो होइन। हाम्रो चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्सबाट यो भन्न खोजेको के भन्ने कुरा चाहिँ नि यो उहाँको चाहिँ नि भनाइ चाहिँ नि खालि चाहिँ नि नो म्यान्स ल्यान्ड होइन, 10 गजा भनौँ न, 10 गजा र चाहिँ नि क्रस बोर्डर अकुपेसन होइन, सीमा पारीको चाहिँ नि जुन चाहिँ नि कब्जा भनौँ न, यो भारत तर्फबाट पनि नेपाल तर्फबाट पनि भन्नुभयो। त्यो कब्जा भनेर म त्यसरी त्यसलाई डिफाइन गर्दिनँ, त्यसलाई के भने खेतीपाती भन्छु म। खेतीपाती कब्जा भन्ना साथै के हुन्छ भने यो के अरे जमिनै चाहिँ नि पुरा नेपालतिर अथवा जमिनै इन्डियातिर पारेको होइन कि हडपेको चाहिँ नि आफ्नो चाहिँ नि अब पारिवारिक सम्बन्ध होला, अब बोर्डरमा बस्ने एक अर्कासँग त दुईटै देशको त हुन्छ नि, रोटी बेटीको नाताले पनि हुनसक्छ।
अथवा हडपेको होइन।
त्यो भन्न खोजेको उहाँले स्पष्टीकरण दिनुभयो। अब यसै कुरामा अल्झेर मेरो विचारमा होइन, उहाँले अब त्यहाँ बोल्दाखेरि स्लिप भएकै हो होइन, उहाँले स्पष्टीकरण दिएपछि मलाई कस्तो लाग्छ भने हामी अगाडि बढ्नुपर्छ। र उहाँले चाहिँ नि उहाँले नै आफै आएर ल मैले भन्नु खोजेँ यो तपाईँले पहिले सूचना मैले निकालिसकेँ र यो चाहिँ नि सुचारू गरौँ हामी संसद, हामी चाहिँ किन यही कुरामा अड्किने भनेर उहाँ यसो प्रेजेन्स मात्रै देखाइदिए पुग्छ, दुई शब्द बोलिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यसले मुलुकमा एउटा तरङ्ग चाहिँ सिर्जना गर्यो नि होइन।
गर्यो डेफिनेटली तरङ्ग
र सायद नेपालीहरू अहिले सीमाको विषयमा विभाजित भए इतिहासमा पहिलोचोटि। कोही होइन बालेन्द्रको भनाइ ठिक हो भनेर पुष्टि गर्न हिँडिरहेछन्, कोही होइन यही हो कारण होइन भनेर खण्डन मात्रै चाहिँ गरिरहेछन्।
विवादित होइन, सत्य त कहाँ
भनेपछि चाहिँ प्रधानमन्त्रीले मुलुकलाई विभाजित त बनाउनु भयो नि।
डेफिनेटली विवादित इन the sense के भनेदेखि उहाँले जुन नबोल्नुपर्ने शब्दहरू प्रयोग गर्नुभयो त्यसमा सच्याउनु पनि भयो र त्यसले चाहिँ नि तरङ्गित यहाँले भने जस्तै भयो, नभए होइन केही समयको लागि। हामीले पनि त्यसको चाहिँ नि उहाँले बोलेकोमा अलिकति हामीले विरोध पनि गऱ्यौँ।
तर त्यो आकार यस्ता कुराहरूले असहमतिहरू आकार ग्रहण गर्दै गएपछि विस्फोटक बन्छन् क्या।
विस्फोटक त भन्छ तर स्पष्टीकरण पछि दिएपछि त्यसलाई पनि त कन्सिडर त गर्नु पऱ्यो नि होइन।
तर उहाँले त अहिलेसम्म दिनुभएको छैन फेरि।
होइन, त्यही त मैले भने नि, उहाँ आएर चाहिँ नि उहाँ संसदमा आएर प्रेजेन्समा चाहिँ नि ल मैले भन्न खोजेको पहिले आइसक्यो, म यसमा मैले गल्ती गरेँ त्यसमा बोल्दाखेरि भन्न त मिल्यो नि। त्यसमा किन हामीले चाहिँ अहम लिनु हुँदैन के, गल्ती सबैको, यो नयाँ सरकार छ अरू त्यही त डेफिनेटली।
त्यसमाथि झन् प्रधानमन्त्री त देश चलाउने मान्छेले किन अहम लिएर बस्ने होइन र? अब एउटा कुरा, तपाईँ नाइजेरिया र अघि मैले भने क्यामरुनको सीमा कति वर्ष त्यहाँ रहनुभयो?
म चाहिँ नि 2007देखि 2019सम्म as a consultant survey engineer, as a consultant construction engineer पनि मेरो कार्य के थियो भने पहिला चाहिँ नि अब दुई देश बिचको चाहिँ नि 1950 किलोमिटरको सीमा चाहिँ नि जुन चाहिँ नि तपाईँको सीमाङ्कनै भएको थिएन, त्यसलाई सुरुवात चाहिँ नि गर्नेदेखि अन्त्यसम्म, प्राय अन्त्यसम्म चाहिँ नि म बसेँ। 1950 किलोमिटर भनौँ कि अब 13-14 वर्षमा अहिले ल अहिले नै आएर अब कतिपय अब यिनीहरूको डिसअग्रिमेन्ट एरिया भन्छ कि, जहाँ चाहिँ नि विवादित एरिया भनौँ न, डिसअग्रिमेन्ट एरियाज भन्छ युएनमा चाहिँ, I mean त्यो इन्टरनेसनल भाषामा त्यो डिसअग्रिमेन्ट एरियाजमा चाहिँ नि उनीहरूले सुल्झाइसके होइन।
उनीहरू त्यस्तो चाहिँ एकअर्काबिच द्वन्द्व विवाद असहमति हुन त नाइजेरिया र क्यामरुन भनेपछि फुटबलका देश पनि मानिन्छ होइन।
हो, एक्ज्याक्टली
अहिले ठ्याक्कै फुटबलको आउन पनि लागेको छ होइन, नेपालीहरूले नाम सुन्ने भएर भनेको मैले होइन।
हो नि, हो नि, हो नि।
कसरी सुल्झायो त्यो अलिकति अनुभव भनिदिनु न मलाई।
अब यस कसरी सुल्झायो भनेदेखि यो विवाद चाहिँ नि एकदम लामो विवाद थियो,
उनीहरूको पनि हाम्रो जस्तै क्रोनिक भएको बसेको थियो।
क्रोनिक भएको विवाद थियो। तर के भने यिनीहरू चाहिँ नि यो विवाद चाहिँ नि 1915देखि नै जब चाहिँ नि अब एङ्ग्लो चाहिँ नि जर्मन ट्रिटी भएको थियो, त्यो एङ्ग्लो जर्मन ट्रिटीले चाहिँ नि एउटा बकासी पेनिन्सुला भन्ने छ होइन। त्यो बकासी पेनिन्सुला भनेको मानौँ कि हाम्रो कालापानी एरिया अथवा माथि लिम्पुवा धुरासम्मको एरिया चाहिँ नि त्यो विवादित एरियालाई चाहिँ नि के भयो भनेदेखि त्यो एरियामा चाहिँ नि क्यामरुनको चाहिँ नि हो होइन, त्यो हाम्रो सन्धिले चाहिँ नि अब निर्णय गरे अनुसार। तर चाहिँ नि 1960मा चाहिँ नि जब चाहिँ नि दुइटै देश स्वतन्त्र भए त्यसपछि चाहिँ नि अब नाइजेरियाको प्रभाव त्यो पेनिन्सुलामा भएपछि के भने 90,000 नाइजेरियन त्यहाँ चाहिँ नि अब बासिन्दाहरू त्यहाँभित्र रहे र नाइजेरियाको आर्मी पनि रह्यो त्यहाँ होइन।
क्यामरुनको भूभाग एरियामा थियो 90,000।
र त्यो अब त्यहाँ के छ भने एकदम यो चाहिँ नि हाइड्रोकार्बन्स भन्छ अङ्ग्रेजीमा, ओइल र ग्यासको चाहिँ नि अब ती वरिपरि प्राकृतिक स्रोत भएको चाहिँ नि त्यो पेनिन्सुलाभित्र होइन कि त्यहाँको पानी वरिपरि त्यो भएको हुनाले चाहिँ नि के भयो त दुइटैको आँखा गड्यो र नाइजेरियाले अब त्यहाँ छोड्न खोजेन र क्यामरुनले दाबी गर्दै चाहिँ नि निरन्तर दाबी गर्यो कि।
त्यो प्राकृतिक स्रोत भएको ठाउँ, स्रोत साधनले लैस भएको ठाउँ वरिपरि।
र 1993मा र 1995मा चाहिँ नि यिनीहरूको चाहिँ नि के भयो त अलिकति त्यो उनीहरूको यो बकासीमा चाहिँ नि यिनीहरूको चाहिँ नि द्वन्द्व पनि, वार त भएन तर अब हानाहान भयो।
वार पनि भयो।
अब हानाहान भएपछि अब हामीसँग बकासीमा लड्ने चाहिँ नि एउटा जुन हामीले सीमाङ्कन गर्दाखेरि लड्ने मान्छे चाहिँ नि क्यामरुनको मान्छे चाहिँ नि जो एक दिन चाहिँ नि पानीमै चाहिँ नि स्विम, दिनभरि स्विम गरेर चाहिँ नि उसले चाहिँ नि सर्भाइभ गरेको पनि एउटा कथा पनि सुनायो क्या।
ए
यो भेरी इन्ट्रेस्टिङ छ। र के गर्यो भने अब क्यामरुनले चाहिँ नि यो विवाद चाहिँ नि सुल्झाउनको लागि अन्तर्राष्ट्रिय अदालतमा गयो, मुद्दा हाल्यो।
मुद्दा हाल्यो।
मुद्दा हालेपछि त्यस बेला के थियो भने ओबोसान्जो भन्ने चाहिँ नि नाइजेरियाको चाहिँ नि प्रेसिडेन्ट थियो, राष्ट्रपति। त्यो ओबोसान्जो भन्ने चाहिँ नि फेरि पोजिटिभ मान्छे, नाइजेरियाको चाहिँ नि पोजिटिभ मान्छे र पल बिया भन्ने चाहिँ नि जुन चाहिँ नि हाम्रो क्यामरुनको अब प्रेसिडेन्ट थियो, राष्ट्रपति, दुईजनाले चाहिँ के भन्यो भने हामी दुईजना छिमेकी हौँ, एक अर्कालाई हाम्रो आवश्यकता छ होइन, व्यापार हाम्रो चाहिँ नि रोटीबेटीकै कुरा छ त्यहाँ पनि। भनेपछि हामीले चाहिँ यो सुल्झाउनुको लागि ल हामीलाई चित्त बुझ्दैन, हाम्रो तर्फबाट भएन भने हामी चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि अदालतमा गएर हेगमा गएर उनीहरूले 2002मा दर्ता गरे र 2006मा चाहिँ नि ग्रिन ट्री अग्रिमेन्ट भन्नेबाट चाहिँ नि यो चाहिँ नि कसले कसको मध्यस्थतामा युएनको कोफी आनन्द, एकदम चर्चित कोफी आनन्द। कोफी आनन्द फेरि कहाँको थियो भन्दाखेरि घानाको।
घाना, घाना अफ्रिकन मुलुक।
घानाको ऊ चाहिँ नि बाइलिङ्गुअल, फ्रेन्च जति राम्रो बोल्थ्यो उत्तिकै चाहिँ नि अङ्ग्रेजी पनि राम्रो बोल्ने र उसले चाहिँ नि अफ्रिकामा चाहिँ उसले एकदम रेस्पेक्ट पाएको मान्छेले के उसले सुझाव दियो भने ल युएनको मध्ये हामी चाहिँ नि गर्छौँ तिनजना मिलेर, उनीहरूले चाहिँ नि अनि चाहिँ नि त्यो ग्रिन ट्री अग्रिमेन्ट अनुसार चाहिँ नि न्युयोर्क, ग्रिन ट्री चाहिँ न्युयोर्कमा पर्छ, तिनवटा राष्ट्रका अब यो भनौँ न हेडहरूले अब प्रेसिडेन्टहरूले चाहिँ नि दुईवटा राष्ट्रका प्रेसिडेन्ट र कोफी आनन्दको चाहिँ नि सही गरेको त्यो अब ऊ चाहिँ नि छ कि नक्सामै छ। भनेपछि उनीहरूले ल हामी चाहिँ नि अब यो सुल्झाउँछौँ युएनको तर्फबाट मिडिएसनबाट। र यो चाहिँ नि के छ भने अन्तर्राष्ट्रिय यो अदालतले चाहिँ नि दिएको अब दाबी त हुन्छ नि, क्यामेरुनको दाबी, नाइजेरियनको दाबी, दुइटैको दाबीलाई अन्तर्राष्ट्रिय अदालतले चाहिँ नि आफ्नो विभिन्न एक्सपर्ट्सहरू, लिगल एक्सपर्ट्स, सर्वे एक्सपर्ट्स होइन, कार्टोग्राफर्स, जियोडेटिक इन्जिनियर्सहरू राखेर उनीहरूले के गर्यो भने ल कसरी गर्ने त भनेपछि उनीहरूले चाहिँ नि दुइटैको दाबी हेरेर उनीहरूले एउटा चाहिँ नि फैसला दियो कि हरेक पोइन्टमा फैसला दिएको छ। अब सीमा भनेको त एक ठाउँबाट अर्को ठाउँमा जाँदा विभिन्न ठाउँबाट जान्छ नि। एउटा मेन प्रिन्सिपल के छ भने एउटा पानी ढलोबाट जाने भयो वाटरसेड लाइनबाट, अथवा चाहिँ नि हाम्रो चाहिँ नि उता नदीबाट पनि सीमा हुन्छ होइन, पानी ढलो र नदीको बिचको बाटो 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 काटेर पनि जान्छ होइन। यो चाहिँ नि सबै मिलाउनुको लागि उनीहरूले के गर्यो भने यो चाहिँ नि यो कार्टोग्राफिक सेक्सन न्युयोर्कले के गर्यो एउटा प्रिलिमिनरी म्याप चाहिँ नि के अरे एउटा चाहिँ नि उनीहरूले चाहिँ नि प्रिलिमिनरी म्याप चाहिँ तयार गरे। त्यो म्यापमा के भयो त एउटा चाहिँ नि अनुमानित सीमा रेखाङ्कन गर्यो, जुन चाहिँ नि एउटा प्रविधिबाट जिआइएसको प्रविधि छ, जियोग्राफिक इन्फर्मेसन सिस्टमको एउटा चाहिँ नि हाम्रो चाहिँ नि डिटिएम होइन, यो चाहिँ नि डिटिएमबाट चाहिँ नि उनीहरूले चाहिँ नि त्यो सीमाङ्कन गरेर उनीहरूले त्यो सीमाङ्कन एक्ज्याक्ट थिएन, यो अब दाबीबाट सैद्धान्तिक थियो र त्योबाट अब हामीले के गर्यौँ भने अब त्यो ठ्याक्कै सीमामा त पर्दैन थियो र चाहिँ नि अब त्यो हामीले चाहिँ नि के गरौँ भने एउटा मेसिन, जिपिएस मेसिनमा चाहिँ नि त्यो अलाइनमेन्टलाई, त्यो रुटलाई त्यहाँ मेसिनमा फिट गरेर कार्टोग्राफिक सेक्सनैबाट फिट गरेर त्यो डाटा लिएर हामी फिल्डमा गयौँ।
स्ट्रेट लाइनमा। त्यो सैद्धान्तिक थियो। त्यसलाई प्राविधिक रूपमा ढाल्नु पर्यो।
फिल्डमा गएर पहिला त्यो डाटा अनुसार सुहाउँदो हुन्छ कि हुँदैन भनेर मार्क गऱ्यौँ। हरेक 500-500 मिटरमा त्यो मार्क गर्दै चाहिँ नि हामीले चाहिँ नि सीमाङ्कन गऱ्यौँ। अब हाम्रो म मात्रै एउटा टिम थिइनँ, अब 4-5वटा टिम थियो। एउटा टिमको अब म चाहिँ नि लिडरै एउटाको थिएँ होइन। पछि गएर अब दुईवटा टिम भयो, दुईवटा टिममा फेरि एउटाको लिडर भएँ। त्यसरी चाहिँ नि हामीले 2019सम्म चाहिँ नि अब त्यो भइसकेपछि अनि त्यसपछि अब वाद विवाद त आउँछ कहिलेकाहीँ, उनीहरूले युएनले गरेको चाहिँ नि सबै ठाउँ चाहिँ जान त्यो पिलरै राख्न सकिँदैन भने सार्न पाइन्छ। सारेर दुइटै पार्टीको चाहिँ नि सहमतिमा सारेर युएनले चाहिँ नि त्यहाँ एज अ मिडिएटरको रोल गर्नु पर्यो र चाहिँ नि मिडिएटरको रोल गरेर टेम्प्लेटहरू चाहिँ नि साइन गर्नु पर्यो।
अहिले अब त्यो चाहिँ उनीहरूको सीमा समस्या समाधान भयो, दुइटै देशले अब हस्ताक्षर गरिवरी अब त्यसलाई मान्यता दिइसके होइन?
समाधान भयो, मान्यता दिइसक्यो भने फाइनल स्टेजमा पुगेको छ। फाइनल म्यापिङ भन्छ यसलाई।
फाइनलमा लाग्यो।
फाइनल म्यापिङ भन्दाखेरि के हुन्छ भने जुन पहिलाको चाहिँ नि 1:50,000 नक्सा हुन्थ्यो, त्यो नक्सामा चाहिँ नि यही चाहिँ नि अहिले जुन अहिले अब बोर्डर डिमार्केसन भनौँ न, एक्चुअल डिमार्केसनमा चाहिँ जुन पिलरै खडा गरिन्छ नि, सीमा स्तम्भ नै खडा गरिन्छ नि, त्यो कार्य चाहिँ नि सिद्धिसक्यो
अब म पहिला उनीहरू सैद्धान्तिक सहमति गरिसकेपछि प्राविधिक कुरा उनीहरू मिल्छ। अब तपाईँ नेपाली नागरिक अफ्रिकी त्यत्रो सात समुद्र पारी गएर सीमाको एउटा चाहिँ म्यापिङ गरेर एउटा काम गरेर आउनुभयो सर, नेपाल र भारतको सीमा सम्झिँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
प्राविधिक। हजुर,
विवाद सम्झिँदा?
होइन, विवाह सम्झिँदा म त अचम्म लाग्छ अहिलेसम्म किन यो नसुल्झेको जस्तो लाग्छ कि। मानौँ कि हाम्रो त त्यो क्यामरुन नाइजेरियाको 1915 को चाहिँ नि जुन सन्धि भयो अङ्ग्रेज र चाहिँ नि अब हाम्रो चाहिँ नि इङ्ल्यान्डको, अङ्ग्रेज र सरी जर्मनको बिचमा जुन सन्धि भयो र त्यसपछि 1917 र 1920 मा जुन फ्रान्स र चाहिँ नि अङ्ग्रेजकै भयो। यहाँ त धेरैको आँखा त गाडेको थियो नि त अफ्रिकामा, किनभने रिसोर्सेसको लागि हो, कोलोनी बनाएर राखेको थियो होइन।
कोलोनी नै बनाएर राखेको थिएन कुनै
भनेपछि हामी सबै क्षेत्रमा गएर पुग्दाखेरि के भने गुनासो त अनेक थियो। हेर्नुहोस्, यो सीमाङ्कन नभइकन त नहुनु अगाडि अथवा हुँदाखेरि पनि विभिन्न गुनासो एकले एकले अर्कोलाई पेल्न खोज्छ।
अहिले त्यो उनीहरूको सम्बन्ध चाहिँ सुमधुर छ, क्यामरुन र नाइजेरियाको सम्बन्ध चाहिँ सुमधुर छ।
तर अब हाम्रो किन भएन भने अब एकदम सुमधुर छ अहिले। सुमधुर पहिला पहिला हामी जाँदाखेरि पनि कस्तो भने जब पहिला सीमाङ्कन चाहिँ नि सुरु गऱ्यौँ, सम्बन्ध यति बिग्रेको थियो कि वार्तै गर्न गाह्रो थियो। हामी त अब बिचमा चपेटमा परे जस्तो कि उनीहरू दुईटा झगडा गरेपछि त अब उनीहरूले भनाभन हुन्छ। एउटाले के भन्थ्यो भने ल अब हाम्रो सेक्युरिटीको ग्यारेन्टी गर्नुहुन्छ, तेरो देशमा आछौ सेक्युरिटी ग्यारेन्टी गर्छस्, त्यस्तो समेत भयो, ल म यहाँ जान्छु, अब यहाँ बस्दिनँ पनि भयो। तर के पनि हामीले चाहिँ नि एज अ मिडिएटर सर्टन हाम्रो उनीहरूको कुरा सुनेर बिहाइन्ड the scene टकहरू हुन्छ नि,
मैले तपाईँलाई यो जोड्न खोजेको छ भने नेपाल र भारतको सम्बन्ध रोटी बेटेको ऐतिहासिक छ, सांस्कृतिक छ, धार्मिक छ, थुप्रै खालको सम्बन्ध छ नि होइन।
छ छ छ
हाम्रो पानी ढलो भारततर्फै छ होइन, पानी ढलो अर्को एउटा चाहिँ नि पानी ढलो त हाम्रो भारतै हो फेरि होइन।
छ
तर फेरि जब हाम्रो सीमामा प्रवेश गर्छ यो सम्बन्ध एकदम चिसो, संसारमा सबैभन्दा चिसो सम्बन्ध भएको मुलुक चाहिँ दुईटामा हुन्छ, सबैभन्दा न्यानो सम्बन्ध भएको पनि दुइटै मुलुक होइन संसारभरिमै।
यो हुनु त दुइटै हो।
र सीमामा प्रवेश गर्ने बित्तिकै, राजनीतिक तहमा प्रवेश गर्ने बित्तिकै त्यो सबभन्दा चिसो भएको। यो सन्दर्भमा जोड्दा अब नेपाल र भारतको सीमा समस्या, विशेष गरी कालापानी, सुस्ता होइन, अब विशेष गरी नेपालका अरू विज्ञहरूले चाहिँ हाम्रा जङ्गे पिलर पनि कतिपय सारियो भन्ने खालको गुनासो छ तराईमा होइन। एकजना विज्ञले त भन्नुभयो प्रधानपञ्च के मरौतालाई घरै इन्डियातिर पारिदिए, राणाकालमा बनेको घर सीमाङ्कन गर्दा भन्ने कुरा पनि आएको छ। अब यो यसको चाहिँ एउटा समाधानको एउटा उपयुक्त निकास बाटो मार्गचित्र चाहिँ के हुन सक्छ अथवा के के गर्नुपर्छ सत्ताधारीहरूले, प्रतिपक्षीहरूले,
मार्गचित्र के हो भने अब हेर्नुहोस् के छ। अब एउटा कुरा मैले अलिकति अघि भन्नु खोजेको के भने यो हाम्रो यो क्यामरुन नाइजेरियाको चाहिँ नि जुन सीमाबारे जुन सन्धि हाम्रो सुगौली सन्धि योभन्दा करिब 100 के अरे अब हाम्रो 1816मा भएको 100 वर्ष अगाडि, त्यो 100 वर्ष अगाडिको चाहिँ नि जुन चाहिँ नि सीमा चाहिँ नि हाम्रो 1915मा उनीहरूको भयो सुरुमा, हाम्रो 1816 भनेको अझ करिब
त्यही अनुभवमा जोड्दैछु। 1916मा उनीहरूको भयो, हाम्रो 1816मा, एक वर्ष अगाडि हाम्रो भएको,
100 वर्ष अगाडि, 100 वर्ष अगाडि हाम्रो भए पनि अहिलेसम्म चाहिँ नि रहनु भनेको यो चाहिँ नि एकदम अनफोर्चुनेट हो क्या भन्छु म।
100 वर्ष अगाडि। भनेपछि हाम्रा यस अगाडिका शासकहरू चुके होइन, राणा चुके, त्यसपछि पञ्चायत चुक्यो, पञ्चायत पनि चुक्यो, राजा महेन्द्र पनि चुकेछन् त्यसो भए।
चुकेका छन्, नचुकेका होइन। अब राणाहरू चुकेका बिचबिचमा चुक्यो होइन। राजा महेन्द्र पनि चुक्या इन the sense कतिपय त भयो। अब त्यो कालापानीकै
त्यसपछि काङ्ग्रेस बहुदल आयो, काङ्ग्रेसको सत्ता भयो,
हाम्रो के भने निरन्तर हिसाबले भएन, चुक्या म भन्दिनँ, मैले शब्द युज गर्दाखेरि के हुन्छ,
निरन्तरता चाहिँ भएन।
निरन्तरता चाहिँ नि भएन कि सीमा समस्या सुल्झाउनको लागि ग्याप भयो कि। ग्याप भएपछि अलिकति के हुन्छ भने
किन बेलैको दाबी विरोध चाहिँ प्रमाणित हुन्छ भन्छन् होइन, दाबी विरोध ढिलो गऱ्यौँ हामीले।
त्यो अब हामीले सुनेको अब म पनि अब पहिला सुनेको खालि कालापानीको मात्रै सुने, कालापानीमा विवाद ऊ पहिलादेखि गुजराल आएदेखि गिर्जाले भनेदेखि होइन, पछिसम्म हाम्रो सीमाविद बुद्धिनारायणले भनेदेखि सुनेको चाहिँ नि हामीले चाहिँ नि के हो, खालि कालापानीको इस्यु।
पछि गएर उहाँले चेन्ज गरेर अब लिम्पुवाधुरा भन्नुभयो होइन। पहिला त्योभन्दा अगाडि हाम्रो जगत भूषालजीले चाहिँ नि यो पानीको अध्ययन गर्दाखेरि 2052 सालमा चाहिँ नि गोर्खापत्रमा एउटा आर्टिकल उहाँले छपाउनु भएको थियो। हाम्रो चाहिँ नि यो जुन मूल धार चाहिँ नि कहाँबाट आउँछ भने लिम्पुवाधुराबाट आउँछ भनेर उहाँको
भनेपछि यसको जन्मदाता त खास चाहिँ जगतजी हुनुहुँदो रहेछ होइन?
जगतजीले चाहिँ नि उठाएपछि अनि पछि बुद्धिनारायणजीले 55 सालमा त्यही मैले के अरे 2055 सालमा चाहिँ नि उहाँले त्यसलाई कोर्स करेक्सन गरेर बिबिसीमा चाहिँ नि रविन्द्र मिश्रलाई चाहिँ नि इन्टरभ्यू दिएको भन्ने चाहिँ नि मैले चाहिँ नि सुनिरहेको छु होइन। अब यो कुरा चाहिँ तथ्य सत्य चाहिँ नि जनता सामु चाहिँ नि यो कुरा आउनुपर्छ, किनभने यो एकदम इम्पोर्टेन्ट कुरा हो।
दुईटा चिज भन्छु म त।
अब हामीले राजा महेन्द्रले दिएन अथवा चाहिँ नि अरू वीरेन्द्रले दिएन भन्दा पनि दोष लाउनु भन्दाखेरि के गर्न सकिन्छ?
हिजोका चुके भनेर अहिले दोष लाउनु भन्दा पनि होइन, अब के गर्न सकिन्छ होइन त?
अब पहिलेको बितेको कुरामा हामी खोतलेर हामीले के गर्न सकिँदैन। तपाईँले भने जस्तै यो जङ्गे पिलरको पनि कुरा गर्नुभयो। जङ्गे पिलर पनि कस्तो हो भने ब्रिटिसको टाइममा राखेको हो नि त यो पिलरहरू। यो चाहिँ के भने यो पिलरहरूलाई चाहिँ नि सुरक्षित गर्ने दायित्व कसको थियो तपाईँलाई? सुरक्षित गर्ने र त्यसलाई चाहिँ नि अथवा चाहिँ नि पुनर्स्थापित गर्ने जिम्मा त सरकारी अब निकायको थियो।
अधिकारीहरूको।
अब सरकारी निकायले नै त्यसको वास्ता गरेको थिएन भनेदेखि अहिले हामी आएर चाहिँ यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर त हामीले भनेर के हुने कुरा छैन।
पछि अब म तपाईँलाई लान्छु कि अब तराई क्षेत्रमा त जङ्गे पिलर बनाइयो एउटा, कमसेकम त्यसले एउटा अहिले आधार दियो सीमालाई। यो पहाडी क्षेत्रमा चाहिँ त्यति बेला जङ्गबहादुरले पनि ध्यान दिन सकेन छैन होइन? कालापानीमा पनि पिलर गाडिरहेको थियो भने त
होइन, जङ्गबहादुरको त पछि नै आउनुभयो उहाँ, उनलाई चाहिँ अब 57देखि नै जङ्गे पिलर भन्ने उहाँकै नामबाट आएको हो। जबकि हामीले चाहिँ बाँकी बर्दिया कञ्चनपुर के अरे कैलाली चाहिँ नि हामीले चाहिँ नि नयाँ मुलुक छ नि, नयाँ मुलुक चाहिँ नि हामीले चाहिँ नि यो सिपाही विद्रोह जुन 1857मा भयो नि इन्डियामा, त्यो लखनऊमा भएकोमा त्यहाँ चाहिँ नि उहाँहरूले चाहिँ नि सहयोग गरे बापत चाहिँ नि त्यो नेपाललाई चाहिँ नयाँ मुलुक आएको होइन।
कैलाली त 60मा
अब त्यसपछि आएको सीमा स्तम्भहरू उहाँले चाहिँ नि सीमाङ्कनको लागि चाहिँ नि फटाफट राखे भएर उहाँको जङ्गे पिलर भन्ने भयो। त्योभन्दा अगाडि चाहिँ नि अब ब्रिटिसहरूले चाहिँ नि अब जस्तै मेचीमा त अब पूर्व मेचीदेखि पछि महाकालीसम्म भन्ने छ नि त हाम्रो नेपाल भन्ने, यो सुगौली सन्धि पश्चात होइन। अब जे जति सुगौली सन्धि पश्चात त्यो भए तापनि त्यो भित्रको एरिया चाहिँ नि नेपाल हो भनेर हामीले सन्धि ब्रिटिस इन्डिया के अरे इस्ट इन्डिया कम्पनीसँग हामीले चाहिँ नि पुरा चाहिँ नि सन्धि 1816मा हामीले चाहिँ नि त्यो हामीले गरेका छौँ। 4 मार्च 1816मा हामीले चाहिँ नि त्यसलाई चाहिँ नि अनुमोदन गरेका छौँ होइन। भनेपछि अब त्यही अनुसार हुनु पर्यो। त्यो गर्नुको लागि चाहिँ नि हाम्रो चाहिँ नि बिचबिचमा चाहिँ नि ग्याप भयो हो, त्यसले चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ पनि भयो हो। र अहिले अब मेरो के अहिले के भनाइ छ भने करिब 97% 57 58 के अरे 97 98% चाहिँ नि हाम्रो सीमा विवाद सुल्झिसक्यो, खाली कालापानी र सुस्ता चाहिँ नि मात्रै बाँकी भयो।
सुस्तामा आउँदैछ, सुस्तामा होइन?
अब त्यसमा चाहिँ नि अब विवादित क्षेत्रहरू 73वटा भन्ने छ हाम्रो बुद्धिनारायणजीले दिए अनुसार, त्यो पनि ओफिसियल्ली उता नापीबाट आएको होइन, उहाँको व्यक्तिगत अध्ययनबाट चाहिँ नि अथवा कहाँबाट उहाँले इन्फर्मेसन ल्याउनु भयो, यो आधिकारिक भन्ने हो कि होइन भन्ने चाहिँ नि त्यो चाहिँ नि नापीले चाहिँ नि भन्नु पर्यो त्यो कुरा। त्यो किनभने देश बोल्नु पर्यो नि, यो चाहिँ नि देशको सवालमा कुनै व्यक्तिले बोल्दैमा चाहिँ नि र त्यो चाहिँ नि अब यो कालापानी र सुस्ताको विवादलाई चाहिँ नि त्यसलाई चाहिँ नि यो अरू पनि विवाद छ थुप्रै छ भनेर एकै किसिमका विवादहरू होइन नि, यिनीहरू विभिन्न विवादहरू हुन्।
नापीले बोल्नु पर्यो नि त होइन?
जुन विवादहरू चाहिँ नि कस्तो छ भने एकताली सीमाङ्कन भइसकेपछि दुइटै पार्टीले चाहिँ नि तपाईँको चाहिँ नि हस्तान्तरण के अरे आफ्नो चाहिँ नि सिग्नेचर अथवा चाहिँ नि सहमति जनाइसकेपछि त्यसमा चाहिँ नि फेरि त्यही विवादमा विवाद छ भनेर अल्झिनु चाहिँ नि हुँदैन मेरो विचारमा।
पछि नापीले पनि एउटा स्टेटमेन्ट जारी गर्न जरुरी भयो होइन? अब क्लियर कुरो हुने गरी
एकदम जरुरी छ नापीले स्टेटमेन्ट आउने, नापीले चाहिँ नि कहाँ कहाँ विवादित छ, सुस्ता र कालापानीमा त नापीले खुलम खुला भनेको छ, तर सानसानो एरियामा चाहिँ नि के छ उहाँले एउटा बुकलेटै लेख्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
नापीले
किनभने मैले बाहिरतिर पनि अब काम गर्दाखेरि जुन नाइजेरियाको दाबी भने नि, क्यामरुनको दाबी भने स्पष्ट रूपमा आएको छ कि त्यो आफ्नो सरकारी आधिकारिक निकायबाट आएको छ।
आफ्नो आफ्नो कुरा आउनु पर्यो नि त होइन? राज्यका निकायबाट,
अब यो हामीले एकजना मान्छेले भनेकोमा उहाँले चाहिँ विज्ञ मात्रै बोलेर र फेरि अब त्यही त त्यो एकदम खतरा हो।
राज्यका निकाय नबोल्ने अनि विज्ञहरू मात्रै बोलिरहने, यहाँ यो पनि प्रब्लमै छ है नेपालमा। विज्ञको आफ्नो धारणा गरिरहने, कसैले होइन त्यो भारतकै भनिदिने, नागरिक त नेपाली बोक्ने कतिपय विज्ञ फेरि।
त्यही त त्यो कुरा चाहिँ नि हामीले एकदम चाहिँ नि त्यो कुरा चाहिँ नि हामीले ध्यान दिनुपर्छ। किनभने नापीमा चाहिँ नि एउटा चाहिँ नि हाम्रो चाहिँ नि अब विज्ञहरूले पनि अब मैले पनि अब मेरो अनुभव सेयर गरेँ नि अहिले।
सेयर गरेर देशकै लागि गरेको हो। देशको के अरे सीमा समस्या चाहिँ नि समाधान हुन्छ भने आफ्नो योगदान किन नगर्ने, होइन?
यो विषयमा
एज ए नागरिक मेरो दायित्व पनि हो नि, होइन भन्ने कुरा जुन अहिले सरकारले चाहिँ नि गरिरहेछ, सरकारलाई पनि एउटा चाहिँ नि दिशा निर्देशन गर्नुपर्छ। सानसानो अब धेरै चाहिँ नि सीमा चाहिँ नि विवाद छ, यो एउटै प्रकारका सीमा विवाद रुमलिने कुरा भयो।
रुमर भयो होइन, यसलाई रुमर खडा गर्यो नि त।
रुमरमा कुनै कुनै ठाउँमा सत्य पनि होला। अब यति हेक्टर भनेको छ, उति हेक्टर भनेको हाम्रो नापीले चाहिँ नि आफ्नो चाहिँ नि दस्ता उसमा किताबमा कहीँ लेखेको छ, त्यो हाम्रो जनताको अधिकार छ नि त त्यो इन्फर्मेसन पाउनुको लागि, होइन?
हो, आधिकारिक इन्फर्मेसन।
आधिकारिक इन्फर्मेसन भएन हामीले चाहिँ नि मेरो लागेको, म त फ्रेङ्कली बोल्छु किनभने मैले नापीको जागिर पनि खाइनँ। म एज ए इन्डिभिजुअल देशको हितलाई चाहिँ नि मैले काम गरिरहेको छु, रिसर्च गरिरहेको छु,
पछि नापी पनि सर्वे चुकिरहेको छ यहाँ, त्यति बेलासम्म उसको वक्तव्य आइसक्नु पर्थ्यो, किनभने यत्रो निकै मुलुक त अहिले चाहिँ तरङ्गितै छ नि, संसद चलेको छैन, जनता आन्दोलित छन् होइन।
चुकिरहेको छ। एक्ज्याक्टली म त्यही भन्छु। तर नि अब अहिले हेर्नुहोस् न, अब हो नि,
र बालेन्द्र शाह बाहेक अरू कुनै पुराना खालका नेताले यो खालको भाषण गरे भए सायद तिनीहरूलाई अर्को परिस्थिति भइसक्थ्यो।
मेरो विचार के छ भने ल ठिक छ, अब केही कुरा चाहिँ नि के भने यो अब कालापानी सुस्ताको त उहाँहरूले गरिसक्नुभयो, हामीले पनि अध्ययन गरी
यसो एउटा शब्द तपाईँलाई जोड्छु, नेपालमा यो हौवा खडा गर्ने भन्छन्, कतिपय विषयमा चाहिँ हौवा खडेर पनि राजनीति रोटी सेक्ने एउटा चलन रहेछ होइन।
छ, एकदमै छ, एकदमै छ। पहिला चाहिँ नि जुन एक्ज्याक्टली म तपाईँलाई जस्तो
सत्य के हो, सत्य के हो, त्यसमा पछि नलाग्ने,
हो, पहिला के थियो भने सत्ता
कागले कान लग्यो भनेपछि त्यो कान छाम्नुको साटो चाहिँ
टिकाउनको लागि मान्छेले अब पार्टिजहरूले पनि अब यो चाहिँ नि अब इस्युजहरू, बोर्डरको इस्युजहरू चाहिँ नि अलिकति भनौँ प्रोभोकेसन पनि भएको छ, विभिन्न इन्ट्रेस्टले पनि भएको छ।
प्रोभोक भन्छ त्यसलाई होइन।
त्यो चाहिँ नभएर चाहिँ नि राष्ट्रिय चाहिँ नि हाम्रो इन्ट्रेस्टलाई जानु पर्यो हामी।
राज्यका निकाय चाहिँ नबोल्ने, यो बाहिर बाहिर अरूले बोल्ने कुरा यो राज्यका निकाय किन बोल्दैनन्?
त्यो मलाई त्यसको मसँग जवाब छैन, त्यो उहाँहरूसँग नै सोध्नुपर्छ, होइन?
त्यो लघुताभास के भएको छ?
र उच्च पदमा बस्ने व्यक्तिहरूले पनि जवाब दिनुपर्छ, जवाबदेही हुन्छन्।
जस्तै अहिले त नापी विभागको डिजी डाइरेक्टर त यो बेला त स्पष्ट गर्न सक्ने एउटा महत्त्वपूर्ण पात्र त उहाँ हो नि त,
एकदमै हो नि, एकदमै हो, हो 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 नि, हो नि, हो नि, हो
भूमि मन्त्रालयको चाहिँ सचिव होइन, स्थायी कर्मचारी प्रशासन होइन, देश त उहाँहरूको पनि हो।
हो नि।
अब म तपाईँलाई लान्छु, अब के चाहिँ हुनसक्छ त कालापानीमा?
अनि के होइन, के हुनसक्छ भने
जस्तै कालापानीमा एउटा दुईवटा चिज, एउटाले लिपुलेख भन्यो सिमाना, त्रिदेशीय बिन्दु त चाइना र भारतले त्रिदेशीय बिन्दु त लिपुलेखलाई भने फेरि होइन। अर्को कालापानीमा चाहिँ नि भारतले सैनिक क्याम्प खडा गरेर बसेको छ होइन। हामीले हाम्रो चाहिँ नि कालीको मुहान चाहिँ लिम्पियाधुराको मुख हो भनेर दाबी गरेका छौँ र नेपालको चुच्चे देखिएको र पूर्ण नक्सा हामीले जारी गरेका छौँ। भनेपछि यो नक्सा जारी गर्न चाहिँ हामीले ढिलो गरेका छौँ होइन।
नक्सा जारी गर्न एकदमै ढिलो भयो हो, त्यो सही कुरा हो। जारी त भयो, जारी भएपछि के हुन्छ भने अब जारी हुँदैमा हाम्रै चाहिँ हामीले सबै पाउँछौँ भन्ने हामीले त्यो भ्रममा नपरौँ के, किनभने त्यसमा वाद विवाद नेगोसिएसन हुन्छ नि त। सत्य तथ्यलाई चाहिँ नि अगाडि राखेर हामीले चाहिँ नि त्यसको चाहिँ नि हाम्रो प्रोज एन्ड कन्स भन्छ नि त, यो दाबी हाम्रो ठिक छ कि छैन, त्यसलाई चाहिँ नि सपोर्टिङ डकुमेन्ट्सहरू के के छन् र अरू विपक्षको अब इन्डियाकै अब उनीहरूको पनि त भनाइ होला नि, यो उनीहरूको पनि भनाइ हामीले सुन्नु परिरहेछ। यो ब्रिटिस इन्डियाको टाइममा ब्रिटिसहरूले सारेको चाहिँ नि यो चाहिँ नि सीमा चाहिँ नि हामीलाई 1950मा ब्रिटिसहरूले ह्यान्डओभर गरेको, त्यो ह्यान्डओभर गरेपछि हामीले चाहिँ नि के गल्ती गरेको छ भने त उनीहरू जवाबदेही हुन्छ नि त्यसमा। ब्रिटिसहरूले गरेकोमा चाहिँ नि मैले भन्नु खोजेको के होइन भने के हो भने हामीले ब्रिटिसहरूले यदि सारेको छन् भने ब्रिटिस सारेका पनि छन्, सीमा पनि सारेका छन्, कालीलाई विभिन्न कालीका नामाकरण पनि आएछ। पहिला चाहिँ नि जुन लिम्पियाधुराबाट चाहिँ नि आउने हाम्रो कालीको जुन मेन रिभर छ, त्यो मेन रिभर
मेनमा मुख्य ठुलो पानी पनि त्यहीँबाट आउँछ।
ती आउँछ, त्यसलाई व्यवस्था गरिकन अहिले चाहिँ नि पछि 1879मा उहाँले चाहिँ नि लिपुलेखबाट आउने भयो। अनि पछि फेरि कालापानीको त्यो हाम्रो चाहिँ नि दगदगी आउने चाहिँ नि त्यो स्प्रिङ फाउन्टेन भन्छ, त्यसपछि आएर टिङ्कर नजिकको त्यो भन्ने हुन्छ होइन सीमा। भन्दाखेरि यो सिफ्ट भइरहनु चाहिँ नि यो चाहिँ नि किन हामी नेपालीको एकदम जायज प्रश्नहरू छन् नि। हामीले सुगौली सन्धि चाहिँ नि हामीले चाहिँ नि एकताली हस्तान्तरण के अरे साइन गरिसकेपछि, अनुमोदन गरिसकेपछि सीमा बारम्बार अर्को चाहिँ नि सन्धि नभइकन सीमा बारम्बार चाहिँ नि त्यसरी चेन्ज त हुँदैन।
यो
अब कसले कतिको चाहिँ नि ऊ लिने, दायित्व लिने भन्ने कुरा हो कि।
1962मा सायद चीन र भारतबीच युद्ध नभएको भए सायद यो समस्या पनि आउँदैन थियो होला।
अब यसको अब हामीले के
किनभने त्यति बेला लड्न उनीहरू त्यहाँ जाँदैन थिए। लड्न गएपछि त्यो सम्म थर ठाउँ त्यहाँ देखे कालापानी, म पनि पुगेको छु होइन, म पुगेको छु होइन।
ए पुग्नु भएको छ? ए इन्ट्रेस्टिङ, म गएको छैन त्यहाँ।
अनि त्यो सम्म ठाउँमा चाहिँ उनीहरूले हे यो गैरीखेत देखे जस्तो क्या, त्यो हिमालमा सम्म ठाउँ भेटेपछि यहाँ चाहिँ क्याम्प गाडेर बस्नु पर्यो भनेपछि उनीहरू बसे। कहिले बसे त भन्दा 1962मा लडाइँ लडे, त्यही बेलादेखि उनीहरू बसे होइन।
भइसक्यो। हो हो
हामीले त्यति बेलै यो कुरालाई जारी गरेर युएनमा मुद्दै पनि गरे भए हुन सक्थ्यो होला होइन। हामी चुक्यौँ, त्यति बेलै मुद्दा हाल्नुपर्छ सत्ताले
हो, सही कुरा हो, सही। होइन, मुद्दा हाल्ने भने वार्ता गर्नु पऱ्यो, एकैतालि मुद्दा हाल्ने त कसरी हुन्छ र होइन? पहिला चाहिँ नि त्यसको चाहिँ नि वार्ता गर्नु पऱ्यो नि। यो हामीले चाहिँ नि अब भन्ने भनाइ के छ भने राजा महेन्द्रले उहाँहरूलाई बस्न दिएको भन्ने कुरा छ।
भनिन्छ।
अब त्यो भनिन्छ भने त अब राजा महेन्द्र जाने भए त कति भइसक्यो होइन?
त्यति मात्रै होइन, त्यति बेला त 18 ठाउँमा चेकपोस्ट बसेका थिए, अरू चाहिँ हटाए, त्यो चाहिँ पछि हटाएनन् 26 सालमा, कीर्ति प्रधानमन्त्री हुँदा भनिन्छ होइन, भनिन्छ होइन।
चेकपोस्ट त अब के त्यो चाहिँ नि हटाएन, त्यही त त्यो एउटा पाटो पनि छ। अब हाम्रो मैले भन्नुभयो निरन्तरता चाहिँ नि नभएर
अब यसको पुष्टि चाहिँ के छ भने 18 सालमा अब भैरव रिसालले त्यो एरियामा गएर नाभी कुन्जी लगायतका गाउँमा गएर मैले चाहिँ जनगणना गरेर आएको भन्नुभयो, भनिसक्नु भएको छ। भनेपछि त्यो नेपाली भूमि नै हो। अब यसलाई अब विवादमा छ, मुलुकै तरङ्गित छ, अब यता नजानुभन्दा पनि अब विशेष गरी सुस्ता र कालापानी चाहिँ कसरी चाहिँ अब हामीले हात पार्न सक्छौँ त?
छ, विवादमा छ होइन। हामीले हात पार्ने कुरा चाहिँ नि अब वार्ता माध्यमबाटै हो कि, वार्ता नगरे कसै हामी चाहिँ नि अहिले चाहिँ नि सबै इन्डियालाई छोडाएको छ नि त।
किनभने अब उनीहरू
इन्डियाको चाहिँ नि अहिले चाहिँ नि उसमा चाहिँ नि कब्जामा छ नि त। त्यो सुस्तामा पनि त्यही छ। सुस्तामा पनि हामीले चाहिँ नि जे जति गरे पनि अहिले चाहिँ नेपालले कति चाहिँ नि भूमि ओगटेर बसिरहेको छ सुस्तामा, एकदम कम भूमि ओगटेर। त्यो मैले अब हाम्रो किताब आउँदैछ त्यसमा गरौँ, अझ आउँदैछ फिगरहरू, तर अहिले उ नगरौँ। अहिले जे जति भने तापनि एकदमै कम चाहिँ नि जमिनमा नेपालीहरू बसिरहेछ र त्यहाँ पनि भारततिरै छ, विवादित भूभाग प्रायः जस्तो भारततिरै छ धेरै।
धेरै भूभाग भारततिरै छ। त्यो नेपालले कब्जा गरेको, नेपालले अकुपाई गरेकोमा पनि अस्ति आएर निर्माण कार्यले रोक भनेर चाहिँ भारतले चाहिँ निर्देश गरिरहेछ।
नेपाल रोक्यो। हेर्नु भनेपछि अब भारतको चाहिँ नि अब त्यहाँबाट चाहिँ नि उनीहरूको अब जनसङ्ख्याको आधारमा अब हाम्रो चाहिँ नि सुरक्षा पहुँच त्यता नपुगेर हो कि त्यो के भने अब हामीले चाहिँ नि त्यो विवादबाट पन्छ्या जस्तो पनि देखिन्छ कि। सरकारले यसमा एकदम सिरियसली लिनुपर्छ। त्यो हाम्रो यदि हाम्रो भूमि हामीले दाबी गरे छौँ नि, त्यो हाम्रो भूमि हो भने त सरकारले नि त पहल गर्नु पर्यो नि होइन। अहिले त खालि कालापानीको मात्रै आएछ। कालापानीमा पनि चाहिँ नि अब हामीले चाहिँ नि अब जस्तै 400 स्क्वायर किलोमिटरको कुरा छ, जबकि यता 40 स्क्वायर किलोमिटरको छ भनौँ न, 10 गुणा कालापानी छ जति सुस्ताभन्दा भनौँ एउटा तुलनात्मक हिसाबले। भनेपछि मेरो विचारमा के छ भने जे जति अब ऊ चाहिँ नि वाद विवाद छ त्यो त टेबल टकबाटै हुन्छ, डिप्लोमेटिक टेबल टकबाटै हुन्छ। किनभने हामीले चाहिँ अरू चाहिँ नि थर्ड पार्टी भने पनि भन्नुभयो शिशिरजीले पनि, थर्ड पार्टीले अब बेलायत आएर गर्दिनँ भनिस, बेलायत आएर हाम्रो सीमा के अरे समस्या सुल्झाउनु त होइन नि बेलायतले। हामीले चाहिँ नि भारतसँग बसेर यो टेबल टक गरेर चाहिँ नि यसको चाहिँ नि समाधानको उपायहरू खोज्नुपर्छ होइन।
अब मैले तपाईँलाई यहीमा जोड्दैछु कि तपाईँले अघि भन्नुभयो नाइजेरिया र क्यामरुनमा पनि उनीहरूको त्यो चाहिँ खानी प्राकृतिक स्रोतका हिसाबले त्यो महत्त्वपूर्ण ठाउँ थियो होइन। जस्तै अब नेपाल चीन, नेपाल भारत र भारत चिनको यो त्रिपक्षीय सम्बन्धलाई हेर्ने हो भने त्यो कालापानी पनि त्यस्तै महत्त्वपूर्ण ठाउँमा छ। भनेपछि उता घरै बनाएर बस्यो, घर मात्रै हो र सैनिक क्याम्प खडा गरेर बसिएको छ होइन।
एकदम महत्त्वपूर्ण हो, सही कुरा हो। अब हामीले यसमा
भनेपछि हामी त्यहाँबाट खेदेर भारतलाई त यो पहाडलाई कुइनाले ठेले जस्तो हामी लडाइँ गरेर पनि त्यहाँबाट त हटाउन सक्दैनौँ होला।
अब यसमा एउटा कुरा जोड्छु के भने होइन, त्यो यसमा यो अलिकति हिस्टोरिकल पर्सपेक्टिभ दिन्छु कि यहाँलाई।
भनेपछि अब के हुन सक्छ त, यसको के उपायहरू के हुन सक्छ त?
यो 1954मा जब चाहिँ नि चीन र भारतको पहिलोचोटि होइन, जब चाहिँ नि अब चीनले चाहिँ नि पुरा टिबेट क्षेत्र लिएपछि अनि चाहिँ नि उनीहरूको चाहिँ नि पहिलो वार्ता भएको चाहिँ नि 1954को 1954मा यिनीहरूले चाहिँ नि यो चाहिँ नि व्यापारको दृष्टिकोणले चाहिँ नि पहिला चाहिँ नि व्यापारको दृष्टिकोणले अनि हाम्रो चाहिँ नि अब धार्मिक दृष्टिकोणले पनि मानसरोवर जाने बाटोमा खोले, तर त्यसमा चाहिँ नि कुनै चाहिँ नि ऊ चाहिँ नि सीमाको बारे कुनै पनि उल्लेख छैन, सीमाको पुरै च पनि उचालेको छैन, क पनि भनौँ न।
त्यो मानसरोवर जाने बाटो लिपुलेख हुँदै मानसरोवर गइन्छ।
भनेपछि चाहिँ नि यो चाहिँ नि सीमाबारे थिएन, तर पछि गएर के भइदियो भने नेहरूको, मैले एउटा पढ्दै थिएँ, नेहरूको पनि आज पनि पढेर आएको छु, त्यो के भने यस्तो इन्ट्रेस्टिङ लाग्यो कि यहाँले बोलाउनु भएपछि नेहरूले पनि के चाहिँ त्योभन्दा अगाडि 1954 अगाडिको चाहिँ एउटा नक्सा जारी गर्नुभएको रहेछ उहाँले, तर त्यो नक्सा चाहिँ नि चाउलाईको अगाडि चाहिँ त्यो नक्सा चाहिँ नि वार्तामा चाहिँ नि उहाँले चाहिँ नि राख्नु भएन। त्यो उहाँले के सोध्नु भने चाउलाईले आफैले चाहिँ नि कुरा गर्नुहुन्छ भन्नुभयो, त्यो कुरै भएन कि। भनेपछि सीमाको विवाद त्यहाँ भएको छैन, तर व्यापार त 1954देखि अहिलेसम्म त भइरहेछ नि त। यो हामीले अब नेपालको दाबी छ भने त्यो नेपालको भूमि भन्ने छ हाम्रो, होइन? नेपालको भूमिबाट कसरी चाहिँ त्यो देशले
त त्यति बेलाको वार्ता, चावेलासँगको वार्ता उहाँहरूले दाबी पेश गर्नु भएको छैन त्यति बेला?
दाबी पेश सीमा सम्बन्धी पेश गरेको छैन। यो नयाँ तत्त्व म तत्त्व भन्दैछु, धेरैलाई अब सायद थाहा पनि नहोला, होइन?
यसको अर्थ त हाम्रो दाबीलाई नै त्यसले सहयोग पुगिरहेछ नि त।
हाम्रो दाबीलाई त्यही त सहयोग एउटा चाहिँ नि एक किसिमले सहयोग पुगेको छ। र हामीले चाहिँ नि अब अहिले जुन चाहिँ नि हाम्रो परराष्ट्र अब मन्त्रीले अब इन्डियाबाट त उहाँले सायद त्यो कुरा त राख्नु पर्यो भयो, उहाँले चाइना पनि जाँदै हुनुहुन्छ उहाँ, यो अर्को सकारात्मक कदम भन्छु म, यो पोजिटिभ डिप्लोमेटिक मुभ भन्छु कि म, होइन? त्यो कदम चाहिँ नि चाइनाबाट पनि यस सम्बन्धी चाहिँ नि इन्फर्मेसन ल्यायो भने
तर म यही जोड्छु, केपी ओलीले चाइना जाँदा, यो भदौ अगाडि चाइनामा जाँदा हाम्रो भूमिमा तपाईँहरू व्यापार गर्ने, हामीलाई नसोधी सम्झौता गर्ने भने बापत केपी ओलीको यो हालत भयो भन्नेहरू पनि छन् क्या धेरै
होइन, त्यो त्यसमा त्यो के यो हालत भयो भनेमा त्यतिमा डराउनु पर्ने लाग्दैन कि होइन। हालत भयो होला, उहाँले चाहिँ नि अलि अर्को एउटा चाहिँ नि ऊ जानुभयो नि त, त्यो हाम्रो त्यो भिक्ट्री ओभर जापान चाहिँ नि मा चाहिँ नि जुन चाहिँ नि त्यो अर्को त्यो परेडमा जानुभयो नि, त्यो चाहिँ नि कदम गलत थियो नि त, डिप्लोमेटिक कदम।
परेडमा।
त्यसमा चाहिँ नि हामीलाई के मतलब जापानको उसँग त, हामीलाई त आफ्नो देशको चाहिँ नि इन्ट्रेस्ट हेर्नु पऱ्यो सधैँ। त्यो चाइनालाई रिझाउनुको चाहिँ नि अनावश्यक किसिमले रिझाउनु चाहिँ नि हुँदैन कसैलाई। हाम्रो इन्ट्रेस्टमा यो चाहिँ नि डिप्लोमेटिक ब्यालेन्स गर्नु पऱ्यो हामीले। हामीलाई चाहिँ नि दुईवटा छिमेकीको हामीलाई चाहिँ नि एकदम समधुर सम्बन्ध चाहिँ नि कायम गर्नु छ, होइन? हामीले चाहिँ नि के भने एकदम दुईवटा हामीले अब इकोनोमिक डिप्लोमेसी गरेर दुईवटा देशबाट हाम्रो छिमेकी मुलुकबाट हामी चाहिँ नि हाम्रो आर्थिक वृद्धि चाहिँ नि बढाउनु पर्यो। त्यसको साथै हामी म एउटा अर्को एउटा शब्द प्रयोग गरेँ, बोर्डर डिप्लोमेसी भन्छु आज। बोर्डर डिप्लोमेसी नै गर्नुपर्छ दुइटै देशबाट। बोर्डर डिप्लोमेसी गरेर चाहिँ नि हामीले एउटा चाहिँ नि के भने दुइटैको भ्युजहरू चाहिँ नि हामीले चाहिँ नि भनौँ भने लिएर अथवा दस्तावेजहरू उहाँहरूसँग के के छ सङ्कलन गरेर, होइन? र अब चाइनाबाट भनौँ न, इन्डियाको त हामीलाई करिब करिब थाहा छ, अब चाइनाबाट पनि लिएर चाइनाको धारणा के छ यसप्रति, होइन? दुई देशीय यो नाकाबाट, लिपुलेको नाकाबाट उहाँले गरिरहनु भएको छ। हामीले डिप्लोमेटिक नोट बारम्बार पठाए पनि त्यसमा चाहिँ त्यसको चाहिँ के व्यवस्था भइरहेछ नि त। अब यो अहिले चाहिँ त्योभन्दा एक स्टेप अगाडि हो कि अहिले सरकारले, नयाँ सरकारले जुन चाहिँ युवाहरूको चाहिँ नेतृत्वमा गर्नु हुनुहुन्छ, उहाँहरूले चाहिँ नि अब खाली खाली पानाबाट सुरु गर्नुभयो।
गीत त थुप्रै गाइराखियो योभन्दा अगाडि,
सेतो सेतो अब यहाँको छ नि केही लेखेको छैन, अब लेख्ने हो कि कसरी चाहिँ नि यसको चाहिँ नि समाधान गर्ने भन्ने कुरा अब लेख्ने हो। राम्रो
त्यो दायित्व चाहिँ यो सरकारलाई छ होइन?
छ नि,
सधैँ गीत मात्रै गाइरहनु त भएन नि त होइन?
उहाँले त कदम त अगाडि चालिरहेछ त, होइन? पोजिटिभ कदम जुन मैले भने यो भनेको कन्फिडेन्स बिल्डिङ मेजर्स भन्छ। मैले भने अब यो अन्तर्राष्ट्रिय यो अदालतले जुन चाहिँ नि फैसला गर्यो क्यामेरुन र नाइजेरियाको सीमाबारे, कुन सीमा कहाँबाट कहाँ चल्छ, 1950 किलोमिटरमा यो सीमा नदीमा यसरी जान्छ, पहाडमा पानी ढलोबाट यसरी जान्छ, पानी ढलो पनि 3-4 वटा नजिक हुन्छ हामीले गर्दाखेरि, मुख्य पानी ढलो होइन कसरी जान्छ र चाहिँ नि अब बस्तीबाट कसरी जान्छ, अब बाटो कहाँ कहाँबाट क्रस गर्छ, रिभर कहाँ कहाँबाट क्रस गर्छ, होइन? त्यो सबै चाहिँ नि कुरा त हामीले विचार गर्नु पऱ्यो नि।
अब म यहीँ लान्छु।
त्यो कुरा त्यो अन्तर्राष्ट्रिय उसले गरेको जस्तै हामीले चाहिँ नि राम्रै होमवर्क गरेर हामीले चाहिँ नि आफ्नो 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 चाहिँ नि के चाहिँ पोइन्टहरू के होइन, आफ्नो दाबी चाहिँ नि तयार गर्नु पर्यो, इन्डियाको दाबी के छ त्यो तयार गर्नु पर्यो, र अब चाइनाको चाहिँ नि भ्युजहरू के छ, नेपालको भ्युज के छ, सबै हेरेर हामी कहाँसम्म के गर्न सकिन्छ होइन, अलिकति प्र्याग्मेटिक हिसाबले हामी अगाडि बढ्नुपर्छ
अब पछि भोलि तपाईँलाई एउटा मैले पछि अब यो सुस्ता र कालापानी, सामरिक हिसाबले कालापानी भारतलाई महत्त्वपूर्ण होइन, कालापानी सामरिक हिसाबले, जीविकोपार्जन अथवा अन्य हिसाबले सुस्ता नेपालीलाई महत्त्वपूर्ण होइन।
सामरिक हिसाबले।
भनेपछि यो एक्सचेन्ज हुन सक्छ कि क्या दुईटा विवाद भोलि?
अब यो कुराबारे अब बोल्नु म चाहिँ नबोल्नु, त्यो एक्सचेन्ज भन्ने कुरा म बोल्दिनँ होइन।
यो अब यो सोध्न मैले पनि प्रश्न सोध्न मिल्छ कि मिल्दैन होइन?
तपाईँले प्रश्न गर्नुभयो, म एक्सचेन्जको म यसरी लिन्न कि एक्सचेन्ज गऱ्यो भने त्यो यता पनि विवाद छ उता पनि, यो विवाद पहिला सुल्झाउँ, सुल्झाएपछि पछि के कुरा गर्ने हो त्यो चाहिँ नि अर्कै पछिको, यो चाहिँ नि one step at a time जानुपर्छ। हामी एकैचोटि यो गरौँ ऊ गरौँ भनेर हामीले भन्न मिल्दैन, त्यो भन्न साथै हाम्रो दाबी कमजोर हुन्छ। एक्सचेन्ज गर्ने चाहिँ नि यसै हामीले अहिले कसरी बोल्नु, सरकारले बोल्नु पऱ्यो नि यो कुरा होइन।
जस्तै कतिपयले चाहिँ होइन भारतले दाबी गरेर छोडिदिने, कतिपयले यो फुलबारी बङ्गला बन्दको बाटो यताको जमिन लिएर बरु यताबाट पनि समाधान गर्ने भन्ने कोही विज्ञहरू त्यसो पनि भन्छन् कि।
कति यो इन्डिभिजुअलको मतलब कसरी दिन्छ त्यो चाहिँ नि वाहियात, त्यो वाहियात दाबी हो। किन म भन्छु भने भारतको 7वटा चाहिँ नि राज्यहरू छन् त्यहाँ होइन, 7वटा राज्यहरूमा त्यो चाहिँ नि नेपालीले पनि के हुन्छ अलग हुने हो नि त त्यो 7वटा राज्य नेपालबाट। त्यो 7वटा राज्यमा यो कमजोर देशसँग चाहिँ नि चलखेल गर्न त सहिलो हुने हो नि त त्यहाँ होइन। भारतलाई यो चाहिँ नि कुनै पनि हिसाबले मान्यता हुँदैन, भारतले मान्दा पनि मान्दैन। मैले यसबारे चाहिँ नि मेरो आर्टिकलमा करिब 10
भनेपछि यो तर्क गर्नेहरू पनि यो चाहिँ यो खराब तर्क हो,
यो चाहिँ नि अब के अरे होइन, यो चाहिँ नि असम्भव तर्क भन्छु, असम्भव तर्क।
नबुझेको तर्क हो। भनेपछि आत्मरति, त्यसलाई आत्मरति भनौँ, आफै रमाउने क्या, आफ्ना कुरा सुन्ने आफै रमाउने।
हामीलाई चाहिँ नि प्रयोग आत्मरति, आफै आत्मरति हो, एकदम आत्मरति हो। आत्मरति किन भन्छु भने मैले भने भारतै विभाजित हुन्छ त्यसले गर्दा। भारतले चाहन्छ कोहीले चाहिँ नि विभाजित, अब काठमाडौँबाट ऊ दियो भनेर कसैले भन्यो भने मान्छौँ हामी, मान्दैनौँ नि, त्यस्तै हो कि त्यो देश त विभाजित त गर्नु छैन।
आफ्नो समस्या समाधान गर्न अर्काको
र हामीले के कुरा विचार गर्नुपर्छ भने जुन अब हाम्रो चाहिँ के भने अब जुन सेन्ट्रल गभर्मेन्ट छ नि इन्डिया, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट चाहिँ नि के छ भने उनीहरूको आपसमा चाहिँ नि एकदमै चर्काचर्की विवाद हुन्छ। स्टेट गभर्मेन्ट पनि सेन्ट्रल गभर्मेन्टले जे कुरा भन्छ त्यही मान्छ भन्ने छैन नि भारतमा होइन। वेस्ट बेङ्गालमा चाहिँ यो भन्ने यो चाहिँ नि फुलबारीको कुरा गर्नुभयो तपाईँले, वेस्ट बेङ्गालमा ममता ब्यानर्जी हुँदाखेरि कतिपय चाहिँ नि यिनीहरूको चाहिँ नि वाटर रिसोर्सेसको मामलामा पनि सेन्ट्रल गभर्मेन्टसँग चर्काचर्की परेको छ कि बङ्गलादेश जाने चाहिँ नि तिस्ता नदी भयो होइन, बङ्गलादेश भएर अब ऊ आउने, अनि चाहिँ यो हाम्रो चाहिँ नि यो गङ्गैको भयो होइन, गङ्गा नदी पनि त भयो नि, जान्छ नि त। अब वाटर फरक्का ड्याम बनाएको
भनेपछि अब वार्ता नेपाल र भारत बिचको समस्या समाधानको चाहिँ उचित निकास भनेको वार्ता।
वार्ता
वार्ता त हामीले यति सम्झिनु त कति वर्ष भयो गर्न थालेको, 38 सालदेखि गर्न थालेका छौँ हामीले,
होइन, वार्ता गरेको छैन होइन, गर्न खोज्या भन्नुहोस् न, वार्ता त भएको छैन नि। अब यसमा नि के भने हामीले छुट्याउनु पर्छ भने होइन, ठिक छ होइन, सीमाको वार्ता भने सीमाको कतिपय हाम्रो चाहिँ नि कार्यहरू त सुरु भइरहेछ नि, तर हामीले मुख्य चाहिँ नि हामीले जोड दिनुपर्ने कालोपानी र सुस्ताको हो अहिले।
38 सालदेखि सुरु भएको छ हाम्रो सीमाको वार्ता।
त्यस सम्बन्धी चाहिँ नि राम्ररी वार्ता चाहिँ नि भएको छैन, त्यो स्थगित पनि भयो, स्थगित भएपछि फेरि पुनर्जीवित भएन होइन। अब अहिले चाहिँ नि यो सरकारको अहिले ठुलो मौका छ, अहिले राम्ररी चाहिँ नि भारतबाट पनि स्वागत गरे जस्तो लाग्छ मलाई। मैले त्यो भाइबहरू बुझ्छु कि राम्रो भाइबहरू आइरहेछ, यसलाई चाहिँ नि सुल्झाउनुपर्छ। नेपाललाई चाहिँ नि जहिले पनि यसरी चाहिँ नि अन्यलमा पाऱ्यो भने त हामीलाई पनि घाटा छ भन्ने भारतले रियलाइज गरे जस्तो लाग्छ क्या अहिले। र नेपालले पनि अहिले पुस गरिरहेछ, यो गर्नुपर्छ भनेर त अहिले पहल त गरिरहेछ नि नयाँ सरकारले होइन, र सही तरिकाले गर्नु पर्यो नि। प्याच प्याच बोलेर अब चाइनामा गएर अर्को अर्को अर्कोतिर चाहिँ नि डाइभर्ट भएर त काम चल्दैन। डाइभर्ट भयो भने त हाम्रो चाहिँ नि इस्यु नै हाम्रो नेसनल इन्ट्रेस्ट भयो, देशलाई सम्बन्धित कुराहरू मात्रै राख्नु पर्यो चाइनासँग र इन्डियासँग। अरू थर्ड पार्टीको के मतलब हामीलाई? चाइना र भनौँ नि एउटा कुरा, चाइना र जापानको सम्बन्ध अथवा चाहिँ नि बङ्गलादेश र इन्डियाको सम्बन्धबारे हामीले बोल्न मिल्छ?
तर चाइनाले पनि हाम्रो भूमि प्रयोग गरेर व्यापार गर्छु भन्दा हामीले एक शब्द त सोधेन नि त। यो ठुला माछाले साना माछा खान्छ भने जस्तो भएन र त्यो कुरा त।
त्यो मैले त्यही भने नि, त्यही भएर 1954देखि नै दुई देशीयले चाहिँ नि दुई देशबिच चाहिँ नि व्यापार चाहिँ नि भइरहेको थियो। 1962मा चाहिँ नि फेरि 8 वर्षको थियो पहिला होइन, 8 वर्षको चाहिँ नि थियो, एक्सपायर भएको थियो, युद्धपछि स्थगित भयो, पछि फेरि चाहिँ नि 1981मा फेरि सुरु भयो, त्यसपछि अब 1983, त्यसपछि 2005, 2015मा चाहिँ नि अब सुशील कोइरालाकै पारमा नोट अफ हामीले डिसेन्ट पठायौँ। त्यसपछि अहिले 2025, अहिले 26मा पनि अहिले अब हामीले नोट अफ डिसेन्ट पठायौँ 26मा, तर व्यवस्था गरिरहेछ। अब अहिले चाहिँ नि अहिले भर्खर घाउ चाहिँ नि अब काँचो घाउ छ होइन, काँचो घाउ सरी आलो घाउ छ।
आलो घाउ।
आलो घाउमा चाहिँ नि अब हामीले चाहिँ नि प्रयास त गरिरहेछौँ नि अहिले दुईतिरै गएर
तर कहिले काहीँ चाहिँ आलो घाउमा नुचु छर्किने भन्छन् नि, तर उनीहरूको व्यवहार चाहिँ हाम्रो आलो घाउमा नुचु छर्किने छ नि त, इन्डिया र चाइनाले गरिरहेछन्।
होइन। त्यही भएर त आफ्नो दृष्टिकोण चाहिँ नि र चाहिँ नि एकदम स्पष्ट रूपमा राखेर उहाँहरूको चाहिँ नि भनाइ पनि सुन्नु पर्यो। उहाँहरूलाई चाहिँ नि अब वार्ता मार्फत चाहिँ नि उहाँहरूलाई आफ्नो गुनासो पोख्नु पर्यो र उहाँहरूको विचार के हो त्यो पनि बुझ्नु पर्यो।
अब एउटा कुरा तपाईँलाई अन्तिममा, के यो हामीले यो समस्या हामी द्विपक्षीय तवरबाट समाधान भएन भने अन्तर्राष्ट्रिय अदालत पनि हामी जान चाहिँ सक्छौँ नि होइन?
सक्छौँ, किन नसक्नु, त्यो बाटो छ।
त्यो बाटो चाहिँ छ हाम्रो,
तर त्यो बाटो चाहिँ कस्तो हुन्छ भने
त्यो सहज छ कि असहज हुन्छ त्यो बाटो?
होइन, त्यति सजिलो छैन कि, त्यति सजिलो छैन। र हामीले पनि बुझ्नुपर्छ भने हामीले पहिला चाहिँ नि दुई देशको चाहिँ नि पहल त हुनैपर्छ। हेर्नुहोस्, दुई देशको पहल बिना चाहिँ नि के पनि हुनेवाला छैन। र इन्डियाले पनि भनिरहेछ कि हामी चाहिँ नि थर्ड पार्टी चाहिँ नि हामी तेस्रो पार्टीसँग हामी चाहिँ नि यो विवाद लानु चाहिँ नि बेकार छ। उहाँले सङ्केत पनि दिया होला, अन्तर्राष्ट्रिय अदालतमा पनि लानु बेकार छ भन्ने सङ्केत पनि दिया जस्तो लाग्छ मलाई। तर के भने हामीले चाहिँ नि इन्डियासँग बसेर सुल्झाउनु नहुने भन्ने के छ र? सुल्झाउनु त सकिन्छ नि होइन, कतिपय कुरा पहल त होइन, पहल त गर्न सकिन्छ नि,
सुल्झाउनु भनेको कालापानीबाट सैनिक क्याम्प भारतले हटाइदिनु हो हाम्रो तर्फबाट, तर त्यो तयार हुन्छ, बनाउन सक्नु पर्यो हाम्रो।
हटाइदिनु हुनु पर्यो नि त। त्यो वार्ताबाट त कुरा गर्न सकिन्छ नि, कुरै गर्न नसक्ने भन्ने त होइन नि। त्यसै गरी सुस्तामा नि जे जति विवाद छ त्यो पनि सुल्झाउनु पऱ्यो नि त उहाँहरूले। त्यो त हामीले चाहिँ नि छ नि, जुन चाहिँ नि प्रमाणहरू छ, जुन दस्तावेजहरू छ, जुन चाहिँ नि अब त्यो त हेरेर दुईटा बसेर छलफल गर्नु पर्यो। निगोसिएसन भनेकै त्यही हो होइन। बिना छलफल उसले चाहिँ नि पकड गरेको गरे, दुइटैतिर पकड गरे, हामी मौन गरे ठिकै छ, जे गरे पनि ठिकै छ।
हामी भाषण गरिरहने, ऊ उपयोग गरिरहने, हामी भाषण गरिरहने, ऊ उपयोग गरिरहने।
यो दुईटा हामी सल्युसनतिर जानु पर्यो नि, प्र्याग्मेटिक सल्युसनतिर जानु, प्र्याग्मेटिक भन्छु। हुँदै नहुने चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि अब हामीले जे भने अब यो 16 आना हुन्छ भन्ने चाहिँ नि आएको छ नि कतिपय ठाउँमा, सुनि पनि रहेको छु। हामीले भनेकै 16 आना भनेपछि त त्यो हिस्टोरिकल सबै कुरा फ्याक्टहरू हेरेर
कहिले 8 आना, 10 आना, 12 आना, 14 आना पनि हुन सक्छ होइन?
होइन, म त्यो भन्दिनँ, तर म के भन्छु भने पहिला प्रयास गरौँ। हामी त 16 आना लिन खोज्ने हो, तर त्यो भन्दैमा त्यही नै हुन्छ भन्ने त छैन नि। छ, हाम्रो दाबी पुगेन भने के गर्ने? दाबी पुगेन भने हामी के
भनेपछि त्यो फाइनल वार्तामा चाहिँ लेना देना दुइटै हुन सक्छ।
निगोसिएसन्स भनेको लेना देना हो। तर हामीलाई के लाग्छ भने हामी बढी पीडित छौँ हो, बढी पीडित हामी चाहिँ छौँ भने हाम्रो बढी दाबी छ हो, बढी दाबी गर्नेको बढी चाहिँ नि फाइदा हुन्छ जस्तो लाग्छ मलाई होइन। र मैले के भने यत्तिकै राखेर ओझेलमा राखेर बसिरहनु भन्दा पनि वार्ता गरेर सुल्टाउनु राम्रो होइन र?
भनेपछि तपाईँको दृष्टिकोणमा चाहिँ वार्ता, वार्ता, वार्ता,
वार्ता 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 वार्ता। र चाहिँ नि भारतले पनि एउटा चाहिँ नि के गर्नु पर्यो भने नेपाल भारतलाई चाहिँ नि एकदम महत्त्वपूर्ण चाहिँ नि एउटा देश हो। पहिलेदेखि हाम्रो सम्बन्ध भनौँ इतिहासमा धेरै लामो समयदेखि नै चलिआएको सम्बन्ध र रोटीबेटी सम्बन्ध मात्रै नभइकन हामी पनि अब तिनतिर भारतमा चाहिँ नि आश्रित छौँ, अनि एकतर्फ चिनमा यो पहाडबाट जानु हाम्रो पनि हामी पनि एउटा प्र्याग्मेटिक हिसाबले हाम्रो चाहिँ नि के भने यो हुन्छ नि प्र्याग्मेटिक।
वेष्टित वेष्टित। भनेपछि भारतले पनि दिलदार उदार दृष्टिकोणका साथ नेपालसँग अब सम्बन्ध गर्नु पर्यो।
मैले मेरो एउटा आर्टिकलमा जसरी नाइजेरिया चाहिँ नि उदारवाद भएर चाहिँ नि यो समस्या समाधान गर्न पहल गरेर समस्या समाधान गर्यो नि, त्यही आशा भारतले पनि त्यसो गरोस् भन्ने मेरो चाहना छ कि, किनभने चाहिँ नि उहाँहरूलाई पनि राम्रो हुन्छ।
समस्या समाधान भयो। धन्यवाद,
हस्, thank you.
धन्यवाद कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। आज हामीले अन्तर्राष्ट्रिय सीमा विज्ञ प्रभाकर शर्मासँग नेपाल भारत सीमा समस्या समाधानका उपायहरूमा वार्ता गर्यौं। आजलाई म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।